आसमान में उड्ने का मन कर रहा है। के भनौँ, त्यो गर्मीले पसिना आएको पनि सुकाइदियो क्या फेरि, हैन। 25-30 वटा जन्माएको छ बच्चा। Hello, welcome my YouTube channel. सबैजना सबमै कामतिरै हो हैन। आज त्यति कस्टमरहरू आएको छैन हैन, त्यही भएर यतिकै बस्ने त्यही हो। अरू त अब काम गर्न आइसकेपछि काम गर्नुपर्छ हैन। आज चाहिँ अब त्यति कस्टमरहरू छैन, छुट्टी हुने बेला पनि भयो हैन। अब टाइम पनि लगभग लगभग हाम्रो आधा घन्टा बाँकी छ हैन, आधा घन्टा पौने घन्टा बाँकी छ। यस्तो गरिरहेको छ कि सर प्यारासुटमा के बोल्थे यसको, बलुन प्यारास, आसमानमा उड्ने का मन कर रहा है। एकदमै राम्रो छ हैन। यसमा टक्क बसेर माथि आकाशमा उड्न मन त, आकाशमा खुल्ला आकाशमा उड्न मन त सबैलाई हुन्छ हैन। अब हामीसँग यस्तो छ, यस्तो खालको छ हैन। यसमा टक्क हामी बसेर सर आकाशमा उड्दाखेरि कति आनन्द आउँछ होला, एकपल्ट हामी कल्पना गरौँ त हैन। अब ठुलो भएको भए त ठिकै हो हैन, अलि सानो छ, यो सानो भएको हुनाले कल्पनाभन्दा बाहिरको कुरा हो यो चाहिँ हैन। अब हामीले कल्पना गर्नलाई सोच्नलाई पैसा लाग्ने कुरा पनि भएन, अनि पैसा तिर्नुपर्ने कुरा पनि भएन हैन। त्यही भएर यसो कल्पना मात्र गरेको। सो क्युट राम्रो छ हैन। तर अब साँच्चीकै ऊ नभएर चाहिँ अलिक ठुलो भइदिएको भए त यसो चढेर सर आसमानमा उड्न हुन्थ्यो चरा जस्तो हैन। तर के गर्नु छैन। सो आज चाहिँ अब गोवामा यति गर्मी छ कि भित्र हामी बस्नलाई चाहिँ एसी अथवा फ्यान चाहिँ चालु गर्नै पर्छ क्या। यति गर्मी छ, यति गर्मी छ, फेरि अहिले पसिना आएको छैन भनेर भन्नुलाई हैन। गर्मी छ गर्मी छ मात्रै भन्ने अनि पसिना चाहिँ नआउने भन्ने सोच कतिपयको हुन्छ हैन। अब यति यति गर्मी हुन्छ, यति गर्मी हुन्छ कि गर्मी भएर साला शरीरमा पसिनै छैन क्या यसलाई। यति गर्मी के भनौँ, त्यो गर्मीले पसिना आएको पनि सुकाइदियो क्या फेरि हैन। यस्तो गर्मी, ओहो। अब हुन पनि हाम्रो नेपालतिर अहिले गर्मी सिजन सुरु भइरहेको छ हैन। यहाँ त अब हाम्रो अप्रिल लास्ट लास्ट हुँदै गइरहेको छ हैन। अब मेमा चाहिँ धेरै गर्मी हुन्छ, अनि त्यसपछि जुन जुलाई, त्यसपछि हाम्रो उतातिर पनि हामी खेतीपातीको सिजन सुरु हुन्छ हाम्रो। यता पनि त्यही हो, अब गर्मी बिस्तारै बिस्तारै अन्त्य हुँदै फेरि यति औरा हुन्छ कि कता भागौँ के गरौँ भन्ने हुन्छ हैन। त्यति लाइन त जाँदैन, तर पनि लाइन गएको भए बेला चाहिँ राति सुत्न चाहिँ यति गाह्रो हुन्छ, खै के भनौँ यार, ओहो। त्यति बेला त हामी उता गाउँघरमा चाहिँ धान ओसाउनलाई राखेको हुन्छ नि, सुपो भन्छ कि के भन्छ होइन, त्यो भयो भने चाहिँ हामीलाई राम्रो हुन्थ्यो क्या, त्यो हम्किनलाई क्या। यसो यति गर्मी हुन्छ, ओहो। यहाँ पनि त्यत्तिकै चाहिँ गर्मी धेरै बढिरहेको हुन्छ होइन, गर्मी धेरै हुन्छ। अब के भन्नु, गर्मी भएर पनि पसिना आएर पनि फेरि त्यो गर्मीले पसिना नै सुकाइदिन्छ क्या। त्यो शरीरमा आएको सबै चाहिँ पसिनाहरू सबै फेरि गर्मीले सुकाइदिन्छ होइन, त्यति गर्मी ठिकै छ। अब 25-30 वटा जन्माएको छ बच्चा, ओहो। किधर हेरे तू? Hello, excuse me, please come back, come back. Hello, अरे what happen, where are you running? Hello.